वर्ग सङ्ख्या र वर्गमूल। अब हामीलाई थाहा छ वर्ग सङ्ख्या भनेको त्यस्तो सङ्ख्या हो जसलाई चाहिँ कुनै पनि सङ्ख्यालाई दुई पटक गुणन गर्दा आउने सङ्ख्या के हुन्छ, वर्ग सङ्ख्या हुन्छ भने त्यो दुई पटक गुणन गर्दाखेरि एउटा सङ्ख्यालाई चाहिँ हामीले वर्गमूल भनिन्छ, अर्थात् सो सङ्ख्याको वर्गमूल भनिन्छ। जस्तै उदाहरणबाट हेर्न सकिन्छ, 6 6लाई गुणन गर्दाखेरि 36 हुन्छ। 36 के हो त भन्दाखेरि वर्ग सङ्ख्या हो भने चाहिँ त्यो एउटा 6 चाहिँ के हो, त्यो 36को वर्गमूल हो। आउनुहोस् त्यसैलाई लेखेर हेरौँ। 6 इन्टु 6 गर्दाखेरि कति भयो, 36 भयो। हो, यो 36 चाहिँ के हो, वर्ग सङ्ख्या हो भने चाहिँ यो वर्ग सङ्ख्या, अनि यदि यो 36 वर्ग सङ्ख्या हो भने चाहिँ यो चाहिँ के हो, वर्गमूल। अब यो 36को वर्गमूल कसरी निकाल्ने त भनेर चाहिँ हामीले गरेर हेर्छौँ। अब 36लाई रुट खण्डीकरण विधिबाट चाहिँ हामीले वर्गमूल गरेर हेर्छौँ। 36लाई रुट खण्डीकरण गर्नु, यसलाई 2ले भाग जान्छ, 2 एकानी 2, 2 आठा 16, 2 नौ 18, अनि 3ले भाग जान्छ, 3 तिया 9, यो भयो। अब यसलाई रुटभित्र राखेर चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो स्क्वायर रुट हो, केही छैन भनेको चाहिँ यहाँ 2 हुन्छ। अब यो सबैलाई कहाँ लेख्नु पर्यो, यहाँभित्र 2 इन्टु 2 इन्टु 3 इन्टु 3 बराबर। अब हेर्न सक्नुहुन्छ यहाँ यसको जोडा बन्यो यो दुईटा, र यहाँ पनि दुईटा बन्यो। अब यसलाई स्क्वायर गर्न मिल्छ, यो 2 को स्क्वायर भयो, यो 3 को स्क्वायर भयो। अब यो स्क्वायरले चाहिँ रुट हटाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ अगाडि 2 छ, त्यसैले यसको 2 र यसको 2 हराउँछ। यो 2लाई बाहिर निकालिदिनुहोस् इन्टु यो 3लाई पनि बाहिर निकालिदिनुहोस्। 2 तिया कति भयो, 6 भयो। यसरी चाहिँ यो 36को वर्गमूल चाहिँ 6 हुँदो रहेछ भनेर चाहिँ हामीले यसरी पनि निकाल्न सकिन्छ।